नेपाल प्रिमियर लिग पहिलो सिजनको विजेता जनकपुर बोल्ट्स बनेको छ। यसको लागि जनकपुर बोल्ट्सलाई हार्दिक बधाई, बिग कङ्ग्रेचुलेसन। आज एनपिएलको फाइनल भएको थियो सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्समा। टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिमले 185 को टार्गेट दिएको थियो, जसलाई जनकपुर बोल्ट्सले 19 ओभर 2 बल 4 बल बाँकी छँदा खेल जितेको छ। खेल एकदमै रोमाञ्चक थियो। क्रिकेट हो, क्रिकेटमा भन्ने केही हुँदैन। त्यही स्वरूप दुई पटक सुदूरपश्चिमसँग हारेको जनकपुरले अन्तिममा आएर सुदूरपश्चिमलाई नै हराएर एनपिएल पहिलो सिजनको ट्रफी जनकपुर लिन सफल भएको छ। एनपिएल पहिलो सिजन एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। यसका लागि क्यानका अध्यक्ष चतुरबहादुर चन्द, क्यान सचिव पारस खड्का लगायतको अहम भूमिका छ। र त्यो सँगै हामी दर्शक जसले एनपिएल पूर्वक सम्पन्नका लागि अहम भूमिका खेलेका छौँ। हरेक दिन हामी दर्शकहरू मैदानमा हुन्छ, मैदानमा उपस्थित भएर र मैदानमा उपस्थित नहुन सक्नेले जो जहाँ छ त्यहीँबाट हेरेर अथाह माया दियौँ। क्रिकेटका लागि सबैभन्दा सुखद पक्ष हो। एनपिएलमा 16 देशका 40 भन्दा बढी खेलाडी नेपालमा आए र खेले, जसले गर्दा विश्वभरि चर्चा भयो। तारा नेपाल आए, अझ नेपाली क्रिकेटको उचाइ बढ्यो। शिखर धवन जसले कर्णाली एक्सबाट, त्यसले गर्दा भारतीय मिडिया त छँदै थिए, अन्तर्राष्ट्रिय मिडिया र क्रिकेट समर्थक र क्रिकेट प्रेमीको नजर नेपाल र नेपाली क्रिकेटमाथि परेको छ। त्यसले गर्दा भविष्यमा नेपाली क्रिकेटमा अझ थप सहयोग पुग्ने कुरामा त्यही छैन। अब एनपिएलमा 8वटा टिम सहभागी भएका थिए। 4वटा टिम अगाडि बढ्यो भने 4वटा टिम चाहिँ त्यहीँबाट बाहिरिएका थिए। त्यही 4वटा टिममा सुदूरपश्चिम जनकपुरलाई हराएर फाइनल गयो र चितवन बीचको खेलमा कर्णालीले चितवनलाई हरायो र कर्णाली अगाडि बढ्यो। तर पछि क्वालिफाई 2मा चाहिँ कर्णालीलाई जनकपुरले हराएर फाइनलमा स्थान बनाएको थियो र फाइनलमा चाहिँ सुदूरपश्चिमलाई हरायो। यसले आइपिएल चाहिँ नेपाली आन्तरिक क्रिकेटका फ्यान बनाएको छ, जस्तै प्रदेश अनुसारका फ्यानहरू, आफ्नो प्रदेशसँग इमोसनल जोडिएका फ्यानहरू कति छन् के छन् भन्ने कुरा पनि देखायो र संसारभरि नै नेपालभित्रका देश र नेपाली दर्शकको जो इमोसन हुन्छ त्यो अझ बढी दर्शाएको छ। उत्कृष्ट प्लेयर हुँदै दिपेन्द्र सिंह एरीले कार पाएका छन् भने ललित राजवंशीले हाइएस्ट विकेट टेकर हुँदै बाइक पाएका छन्। सँगै उदाउँदो खेलाडी विपिन भएका छन् कर्णाली एक्सबाट। त्यो त रह्यो एनपिएलको विजेता र एनपिएलमा सहभागी टिम। र एनपिएलले नयाँ खेलाडीहरू को के पायो भन्ने कुरा रह्यो। नन्दन यादव, विपिन जोशी, नरेन लगायतका धेरै नयाँ खेलाडीहरू एनपिएलबाट जन्मिएका छन्। यो एनपिएलमा हामीले नेपाली क्रिकेट समर्थकले र अन्तर्राष्ट्रिय क्रिकेट प्रेमीहरूको नजर परेका कुशल भुर्तेल लगायतका केही खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन् भने रोहित पौडेल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी लगायतले चाहिँ केही राम्रो गर्न सके। नेपाली क्रिकेटलाई तपाईँ हामी सबैले यत्तिकै माया गर्न आवश्यक छ। म स्पेसली अहिले सुदूरपश्चिमबाट यो भिडियो बनाउँदैछु र म सुदूरपश्चिम रोयल्सको फ्यान हो। सुदूरपश्चिमले हार्दै गर्दा कता कता चित्त दुख्या छ, तर जसले राम्रो खेल्यो त्यसले नै ट्रफी जित्ने हो। सुदूरपश्चिमले राम्रो खेलेन भन्न खोजेको होइन, सुदूरपश्चिमले सबैभन्दा राम्रो खेलेको हो, तर अन्तिममा जिसने जिता वही सिकन्दर, जसले जित्यो उसकै नाम नआउने हो। अहिले नाम जनकपुरको आएको छ। क्यानले यो पहिलो सिजन जसरी सम्पन्न गरेको छ त्यसरी हरेक वर्ष नेपालमा एनपिएल होस्, दर्शक र नेपाली क्रिकेट माथि उठोस्, त्यसका लागि शुभकामना दिन चाहन्छु। र सँगै नेपाली क्रिकेटलाई माया गरेर घाटामा जान्छौँ भन्ने थाहा हुँदै हुँदै पनि जो 8वटा टिम किन्ने 8वटा टिमका ओनरहरू छन् उहाँलाई स्पेसली धन्यवाद, जसले नेपाली क्रिकेटलाई अगाडि बढाउनुपर्छ, नेपाली क्रिकेटमा लगानी गर्नुपर्छ भनेर लगानी गर्नुभयो, स्पेसल धन्यवाद छ। 2-4 वर्ष लसमा गए पनि बिस्तारै नाफामा जानुहुनेछ तपाईँहरू, र तपाईँहरूको यो जो लगानी छ त्यसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय बजारमा र वर्ल्ड स्टेजमा नेपाली खेलाडीलाई र नेपाली क्रिकेटलाई पुर्याउँछ। एनपिएलको यो सुरुवात कस्तो लाग्यो र एनपिएलमा के कस्ता कमजोरी भए र के कसरी अझ यसलाई अगाडि बढाउन सकिन्छ आउँदो वर्ष, आफ्ना जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला। र यो भिडियो मन परेमा भिडियोमा लाइक कमेन्टका सँगै युट्युब च्यानल सब्सक्राइब गरेर भिडियो सेयर गरिदिनु होला। एनपिएल पहिलो सिजनको विजेता भएकोमा जनकपुरलाई हार्दिक बधाई छ, बधाई छ। र सुदुरपश्चिमलाई पनि अझ अर्को वर्ष बलियो भएर मैदानमा आउनेछ, त्यसका लागि शुभकामना दिन चाहन्छु। र सँगै सबै टिमहरूले अर्को वर्ष अझ योभन्दा उत्कृष्ट प्रदर्शन गरून्, त्यसका लागि सबै टिमहरूलाई पनि शुभकामना।